लास्कु खोला होइन त? ल बङ्गबगरदेखि माथि रहेछ। अह, नेपालको झन्डा पनि त्यहाँ राखेको हेर्नु न बिचमा।
अनि त्यो बिचमा
ओहो बाफ्रे, गाउँ छ है माथि उतापट्टि, नेपालकै गाउँ हो नि।
3 4
नेपालको गाउँ हो।
यसरी लाँदो रहेछ यहाँबाट सामानहरू मात्रै लाने, मान्छे चाहिँ हिँडेरै जाने होला होइन?
सामान पठाइदिए मान्छेहरू त
हिँडेरै जाने हो।
मान्छे चाहिँ हिँडेरै जाने। ए
कहाँको दौरा हो?
बाँझ।
बाँसको। ए बाँसको। बाँस यो यहाँबाट आउनुपर्छ।
बाँझ अलि माथि नै हो के।
यहाँबाट।
ल हेर्नुहोस् त, यहाँनिर यो चट्टानको बिचबिचमा यो घरहरू जस्तै यो चाहिँ माउरीको घार रहेछ है त। यसरी राखेको पनि रहेछ है माउरीको घारहरू। ओहो ल मैले पनि बजाएँ त। ल समयजी भगवती हामी सबैको कल्याण गर्नुहोस्। सर्टकट बाटो हिँडेको बिचली होला जस्तो छ यहाँ माथि।
पुग्यो अब।
ल ओ सविताजी, ओ सविताजी, ओहो दार्चुला र धारचुला वारिपारी।
अनि आउनु रहेछ हामी उता।
आमामामा खिरकोट चाहिँ अलिक माथि छ, त्यसको अलिक तल्लो डाँडा जहाँबाट चाहिँ दार्चुलाको सदरमुकाम खलङ्गा, त्यसै गरी पारिपट्टि धारचुला, पिथौरागढको जिल्ला होइन त पिथौरागढ।
यो गाडीमा
ल गुड मर्निङ एभ्रिवान। खलङ्गाको बङ्गाबगरबाट अहिले हामी चाहिँ अब माथि डुङ्ग्री मन्दिर रहेछ यहाँनिर, एकदमै प्रसिद्ध दार्चुलाको धार्मिक स्थल। हामी त्यता जाँदैछौँ आज बिहानै आइतबारको दिन। हामीसँग यहाँ चारजना हामी छौँ है त। म छु, यता सविताजी आउनु भएको छ धरानबाट पाहुना, यता सरस्वती म्याडम, यता हाम्रो जानकी म्याडम, चारजना छौँ।
जाने कि
उहाँहरू चाहिँ हाम्रो दुईजनाको दुईजनै गाइड हुनुहुन्छ है त। तपाईँहरूलाई देखाउनेछौँ एकदमै प्रसिद्ध धार्मिक स्थल डुङ्ग्री मन्दिर जाँदैछौँ। ओके, तपाईँहरूलाई पनि दर्शन गराउनेछौँ।
न के त्यो पुज्ने सानो सानो
ल यहाँ माथि पनि सौकाहरूको धेरैवटा मन्दिर रहेछ, यता पनि रहेछ, यस्तो रहेछ यहाँनिर गेट लगाएको होला।
माथि डाँडामा पनि छ। चाबी लगाएर आफ्नो ठाउँमा।
ओके, यस्तो रहेछ है। यो चाहिँ भोलि हामी जाने बाटो यही हो, डुङ्लिङतर्फ इन्डियाको बाटो, गाडीहरू पनि जाँदैछ। अनि यता इन्डियाले त माथि हेर्नु न, अब गाउँसम्मै पुऱ्याएको रहेछ है बाटो, टुप्पोसम्मै पुऱ्याएको रहेछ। अनि धारचुला
हामी चाहिँ कहिले
है यो यता पनि छ, यस्तो छ है। ल हेर्नुहोस्,
खोलामा
ल यहाँ लास्कु खोलामा भर्खरै यहाँ पनि झोलुङ्गे पुल बन्दै रहेछ होइन। उहाँहरूलाई पनि थाहा थिएन अरे यहाँ पुल बनेको,
अस्ति थिएन,
अहिले देख्यो धेरै,
पहिले यहाँ काठको पुल थियो अरे है।
अस्ति थिएन।
हामी धेरै हिँड्दैन कि यता।
लास्कु खोला होइन त?
खोला।
ल बङ्गबगरदेखि माथि रहेछ। अह, नेपालको झन्डा पनि त्यहाँ राखेको हेर्नु न बिचमा।
अनि त्यो बिचमा
ओहो सिँढीहरू
राम्रो बनाएको है त्यो
अनि त्यो घर जाने त्यो
पनि
विद्यालय रहेछ नि त त्यहाँ
त्यो विद्युत
ए हो रहेछ, विद्यालय रहेछ।
अनि त्यो
है।
लास्कु भन्छ यसलाई, लास्कु भन्दो रहेछ।
लास्टको
ओहो ल भर्खर बन्दै गरेको पुल उद्घाटनै हुनु त उद्घाटन त भइसक्यो रहेछ क्यारे। ल
काठमाडौँ बनेको थियो।
सामानहरू अहिले पनि यहीँ छ भनेपछि
अस्ति म थिएँ, म थिएँ यो।
यो चाहिँ नेपालकै जग्गा है, यो नेपाली भूमि हो। यो पर देखेको चाहिँ यो हजुर
यो माथि डाँडा कोट भन्छ, माथि डाँडा कोट गाउँ भन्छ माथि।
यो चाहिँ इन्डिया हो, यता चाहिँ कोट गाउँ, यो कोट, यो लास्कु खोला।
कोट गाउँ माथि। यो लास्टको खोला माथिसम्म लास्टको खोला।
ए र लास्कु नै गाउँ, यो गाउँको नामै लास्कु रहेछ यो चाहिँ।
तल
होइन सामानहरू मात्रै लाने। ल यहाँ
मान्छे गएको
हुने
केबल कारको संरचना रहेछ है त यहाँनिर है।
गिर्लिङ रहेछ।
घिर्लिङ ए रोपवे।
हो त्यो
यहाँ के लेखिया छ भने खलङ्गा ग्राभिटी रोपवे योजना अपी 6.2 लेखेको छ होइन।
यसमा डिब्बा थियो आज त, डिब्बा त छैन त यसमा, माथि छ कि यस्तो डिब्बा छ क्या, अनि त्यसमा सामानहरू
उयोहरूको डिब्बा। ए
छ यहाँ छ त डिब्बा हो।
त्यो त्यत्रै हो डिब्बा त।
ए यो डिब्बामा यसरी यहाँबाट सामानहरू माथि गाउँ छ
चामल छापरी कोट कौतली के के पो छ, कौतली
छाप्री ए कोट। ए आमामा ल हेर्नुहोस् त, बाफ्रे गाउँ छ है माथि
गाउँ छ त माथि।
3-400।
उतापट्टि, नेपालकै गाउँ हो नि।
नेपालको गाउँ हो।
यसरी लाँदो रहेछ यहाँबाट सामानहरू मात्रै लाने, मान्छे चाहिँ हिँडेरै जाने होला होइन?
4-5 हिँडेरै जाने हो।
सामान पठाइदियो मान्छेहरू त के
मान्छे चाहिँ हिँडेरै जाने। ए ल, यो तल पनि हेरौँ है त के छ।
आजकल त लक्षण नै
ओके ल, छप्री खलङ्गा ग्राभिटी रोपवे रहेछ। ओहो, भनेपछि यहाँनिर सामान राख्ने। ल हेर्नुहोस्, अनि यो सरर जाने, यो केबाट भन्दाखेरि चल्ने चाहिँ बिजुलीबाटै होला यो। यस्तो रहेछ यहाँ रहेछ। ए यस मेसिन रहेछ यहाँनिर।
बिजुली चल्दैन, बन्द भयो अब आजले।
हजुर
यो उसो बिजुलीले चल्दैन यो। यो मान्छे एउटा माथि हुन्छ, यहाँ एउटा तल हुन्छ अपरेटर।
हजुर, ए तान्ने नि हो, तानेर कि कसरी?
तानेर होइन, त्यो पानीको व्यवस्था हुन्छ, पानीको त्यो सामान हाल्नुपर्छ र।
पानीको? ए खोइ पानीको व्यवस्था हुन्छ भन्नुहुन्छ भनेको घट्टबाट हो?
घट्ट होइन, यो टेबल कार हो, टेबल कार।
मतलब त्यही त बिजुलीबाट हो कि मान्छेले
बिजुलीबाट होइन, त्यो मान्छेले ऊबाट त्यो ऊ घिर्नीबाट हो, घिर्नीबाट।
तान्ने हो मान्छेले माथि?
मान्छेले तान्ने होइन, घिर्नी हुन्छ यो। एउटा अपरेटर त तल हुन्छ, एउटा अपरेटर माथि हुन्छ।
मतलब यो कसरी माथि तानिन्छ भन्नु खोजेको क्या, कुनै पावरले हो तानिने होला नि त।
त्यो छ नि, त्यो घिर्नी छ त्यहाँबाट, घिर्नीबाट हो यो।
हजुर, ए घिर्नीबाट भन्नुहुन्छ। ल यसरी सिलिन्डर बोकेर जाँदै हुन्छ। हामी निरन्तर हिँडिरहेछौँ। मन्दिर निकै टाढै रहेछ।
अँ
उहाँहरूले हामीलाई गाडीमा जाउँ भनेको होइन, हिँडेर भन्नुभयो, निकै हिँड्नु पर्दो रहेछ।
हिँड्नु भयो आज बेलुकासम्म हिँड्ने भए म हिँड्ने छु म त।
आज छुट्टी छ नि त स्कुलहरू,
अँ
मन्दिरमा हिँडेर जानुपर्ने
यहाँ हामी पनि
अँ
यहाँको
मन्दिर चाहिँ हिँडेरै जानुपर्छ हो।
अँ हिँड्नु
यहाँबाट नि बाटो फेरि यता ट्र्याक लगेको रहेछ, यसरी खोलेको। यो चाहिँ कता जाने बाटो हो यो?
अनि त्यो
खिरकोट जाइझुल खिरकोट
माथि
जाइझो, जाइझो, खिपोट,
जाइझुल खिरकोट खिरकोट
खिरकोट।
खिरकोट, सरी खिरकोट र जाइझुल जाने बाटो रहेछ यो।
खिरकोट,
आउने मान्छे कन्फ्युजै छ।
अनि यो बाटो चाहिँ हामी डुङ्री मात्र होइन, यो चाहिँ नौघाटै जाने,
डुङ्री मन्दिर जाँदै नौगाड
नौघाट, डुङ्री, डल्ले।
डल्लेख,
डल्लेख डल्लेख हुँदै नौगाड अनि खार
खार। ओके,
अपि हिमालसम्म।
ए अपि हिमालको, अपि हिमाल जाने मारमा जाने बाटो पनि यही हो।
मर्मा जाने।
ओके ल, अपि हिमाल चाहिँ एकदमै मारमा हुँदै पनि जान्छन्, अर्को यता दुम्लिङबाट पनि जाँदो रहेछ, तर त्यतापट्टि चाहिँ अलिक राम्रो व्यवस्थित छैन होइन ट्रेकिङको।
यहाँ यस्तो व्यवस्थित छ।
तर मार्माबाट चाहिँ एकदमै राम्रो व्यवस्था छ भन्ने कुरो। बेस क्याम्प त्यताबाट जाने। यसरी हेर्नु न, यो खानेपानीको पाइप, ए खलङ्गाको खानेपानीको पाइप।
खाने पानीको पाइप पानी पऱ्यो भने यो फुट्छ अनि हाम्रो पानी बन्द
ओहो यस्तो छ ल हेर्नुहोस्।
सिक्नु हो।
ल यहाँ घाँस काट्न जानुभएको नि, घाँस काट्दै हुनुहुन्छ एकजना महिलाले त्यहाँ घाँसको भारी।
फेरि काटेर सुकाएर सुकेपछि काट्छ
पछि त है यो पुरै डाँडैभरि काट्नुहुन्छ अरे यसरी नै, गाईबस्तुलाई खाने घाँस।
अँ
पछि त यो डाँडैभरि काट्नुहुन्छ अरे सबैले।
दाउरा कसरी ल्याउने
ल हेर्नुहोस्, यहाँ पर दाउरा पनि लिएर आउँदै हुन्छ यसरी। ए बेच्नको लागि खलङ्गामा, ल खलङ्गामा लगेर दाउरा यसरी नै बेच्नु हुँदो रहेछ त यहाँ।
कहाँको दौरा हो?
बाँझ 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 अलि माथि नै हो के
बाँसको। ए बाँसको। बाँझ यो यहाँबाट आउनुपर्छ,
यहाँबाट
त्यो डुङ्री मन्दिर।
पाहाडबाट डुङ्री ठाउँको नाम।
बाज भनेको ठाउँको नाम।
हजुर, कहाँ जाने मन्दिर हो?
ए मन्दिर जानु, खिरकोट जानु बाटो कहाँ आमा?
मन्दिर
खिरको झर्ना बाटो यो यो
अँ कहाँ यो रोडै रहेछ गइ खिरकोट मन्दिर कहाँनिर छ?
मन्दिर त पर घर कता पर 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 उता परतिर ये परतिर
अँ यो घरको परतिर नै, परतिर उता। अँ बाटो बाटो चाहिँ कहाँबाट जानु पर्यो? यो
यम्बो
एकै बाटो छ?
यो बाटो
ए
ए
गयो
अँ
ल खिरकोट जाने कुरो छ, धारै धार।
यो धारा
अँ
आमा
अँ अँ त्यो अँ लुटो, घाँसको लुटो।
लुट्टो देख्या सेउरा परमाई है त लुट्टाको कप उमा तिन म होला बताइ मागेली त्यो छेउ
अँ अँ ए ए मन्दिर छ नि त्यहाँ। ए दार्चुला पुरै देखिन्छ। ए
सबरी
कति टाढोबाट आउनुभएको उहाँहरू अहिले?
बाँझदेखि कति टाढा?
निकै टाढो हो।
कहाँ पूजेल गर्ने हो बा?
कति मिनट नै नै
खालि त मन्दिरको खुला हुन्छ कि आज बन्द हुन्छ?
आत बन्द छ बा।
ए बन्द छ।
पूजा गर्न पाइन्छ?
पूजा गर्न पाइन्छ बाहिर हो नि।
पूजा गर्दा त आफूले गरेले हुने हो पूजा, के हुने त?
आफूले आफूले आफूले
के चाहिन्छ त मेरो बामन?
अनि बाबा चाहियो।
त्यसले अब संसार बाह्र भयो, आफ्ना इच्छाले जाने त हो।
अनि आफ्नो इच्छाले।
आफ्नो इच्छाले गरिरहेछ भने के बामन हो भन्ने ठेका छ नि। यिन बामन भरि पट्टाइदियो।
भयो भने फेरि
गयौँ ल आमा, बाई बाई।
है बा,
कत्रो भारी भयो क्या हेर्नु न।
ए मनाइ छुरा छ, त्यो खा जाने हो त।
ल ल ल ल ल,
समय के चाहिने हुन् मान्छे?
बोजू कडा।
मनमा जे सोचेछ त्यो पुरा देवताले पुरा गर्छ, बाहुनले के गर्छ भने के
मनको गर्छ।
ए के पण्डित किन चाहियो भन्नुभयो?
त्यस्तो भन्छ। त्यस्तो भन्नु।
आफ्नो भक्ति आफ्नोमा छ भन्दैछन् के।
ए ओके, कुरो त राम्रै कुरा हो।
अनि
ल हेर्नुहोस् त, यहाँनिर यो चट्टानको बिचबिचमा यो घरहरू जस्तै यो चाहिँ माउरीको घार रहेछ है त। यसरी राखेको पनि रहेछ है माउरीको घारहरू। ओहो ल, कस्तो गजब। ल हामी अब यो चाहिँ मन्दिरको गेट हो।
समयजी नै हो।
हजुर डुङ्री दिदी, अनि यो डुङ्री हो कि समैजी हो त?
समयजी हो, नाम डुङ्री हो।
ए समैजी।
अब हामी चाहिँ प्रवेशद्वार, मन्दिरको प्रवेशद्वारमा हो।
मन्दिर अब हामी प्रवेश गर्दैछौँ है त। ल समैजी पनि भनिँदो रहेछ र डुङ्री होइन त, डुङ्री भगवान् डुङ्रीको मन्दिर। ल हामी पस्यौँ अब। ल हामी त अब डुङ्री मन्दिरतर्फ लाग्यौँ। हजुर कहाँबाट आउनुभएको?
घट्टा
घट्टा कहाँ छ यहाँ?
पुरो मत
घर चाहिँ कता हजुरको?
घर डुङ्गर मठमा डुङ्गर यतिमै।
माथि।
घट्टामा जानु हो।
आमा ल निकै माथिबाट आउनुभएको रहेछ उहाँ डुङ्गर। यहाँ
त्यहाँ झुलुङ्गे पुल थियो, त्यहाँ पुल
ए ऊ झोलुङ्गे पुलको अवशेष ऊ भित्तामा
खोइ?
यो यहाँ भित्तामा टाँसिया छ
ए ल पुल त म त त्यो त साइडको पो। ल पुल त हेर्नु त यस्तो बनाएको रहेछ।
त्यो त्यहाँबाट यस्तो थियो कि हामी त्यहाँ पुलमा जान्थ्यौँ कि पहिला,
ए ल
पहिरो आएर त्यो
सानो पुल राखेको छ
म त त्यो साइडको त्यो हुन्छ नि बार पो होला भनिरहेको। ए यो
त्यसको सट्टा तल सानो पुल राखेको
यो कहिले बगाएको होला है यो
कहिले होला यो?
पोहोर परारको बाढीले? ल हेर्नुहोस् त पुलको अवस्था यस्तो छ।
कति वर्ष भयो त?
त्यत्रो पुललाई
अहिले कसरी मान्छे तर्दैछ भन्दा यहाँ काठे पुल लगाएको रहेछ यहाँ तलै, यहाँनिर चाहिँ।
त्यो माथि काठे पुल छ त।
ओहो यसरी बनाएको रहेछ। ल हेर्नुहोस् यहाँ दुःख छ नि त, यो पारिपट्टि घरहरू छ यत्रो है।
यता पनि घर, उता पनि घर।
ए यता पनि गाउँ रहेछ, यो माथिसम्म छ।
यो माथि गाउँ छ।
ओके ल हामी ए मन्दिर आइपुगेको हामी। ए ल
मन्दिर त
आइपुगेको छ नि त मन्दिर।
ए प्रवेशद्वार समैजी भगवती मन्दिर डुङ्री। ए डुङ्री भन्ने चाहिँ ठाउँको नाम हो कि क्या हो?
डुङ्री
समैजी भगवती मन्दिर रहेछ। ल भगवती माताको मन्दिरमा हामी आयौँ। सौजन्य चाहिँ पोपट राव घागडे निमसोट जी सतारा महाराष्ट्र भारत। आमा यो प्रवेशद्वार बनाइदिएको रहेछ।
भारतकोले चाहिँ गर्नुभएको रहेछ।
इन्डियाकोहरू नि आउँछ पूजा गर्न यहाँ।
हजुर पूजा गर्न इन्डियाबाट नै आउनुहुन्छ भनेपछि त्यो।
बाख्रा, त्यो बाख्राहरू लिएर आउँछ,
खसी लिएर आउँछ,
हजुर ए
खसी होइन, खसी बोका,
खसी
बोका लिएर आउँछ,
बोकाहरू।
बोकाहरू लिएर आउँछ अनि यहाँ पूजा गर्छन्।
हजुर ए
सबै आउँछ
आज चाहिँ
है
आउँछ।
छैन, अब शनिबारको दिन बढी हुन्छ कि यहाँ।
ए शनिबार हिजो चाहिँ एकदमै धेरै थियो।
हिजो आउनु रहेछ।
हामीले त देख्यौँ अब 10:30 बजीतिर मात्रै थाहा भयो कि यता मन्दिर यता हो भनेर। ल हामी अब समैजी भगवती रहेछ है, खास चाहिँ समैजी भगवती रहेछ है त। खास मन्दिरको नाम चाहिँ समैजी भगवती रहेछ है त साथीहरू।
अब यहाँ दिदी जुत्ता चप्पल खोल्ने हो। के आयो?
ल मैले पनि बजाएँ त। ल समैजी भगवती हामी सबैको कल्याण गर्नुहोस्। यहाँ पिपलको बोट रहेछ ठुलो। ल घन्टाहरू रहेछ यहाँनिर। काली देवी, जय मा काली। ए कालो कपडाहरू सबै चढाउनु हुँदो रहेछ है यहाँ कालीको, काली माता।
काली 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 देवी।
जय डुङ्री माता पनि भन्दो रहेछ त फेरि। ए ल डुङ्री माता काली देवी। ल हाम्रो घरको पनि काली मातै हुनुहुन्छ उहाँ।
यो घरको लागि होइन, दुईटा छोराहरूको लागि मात्रै हो काली माता। ल
यहाँनिर खिच्यो भने हुन्छ।
ए दुर्गा। ल यहाँनिर चाहिँ भित्र पनि आज दर्शन गर्न पाइनँ, भित्र पनि रहेछ माताको। आज मन्दिर शनिबार मात्रै खुल्दो रहेछ है प्रायः चाहिँ। यसरी यहाँ चाहिँ ध्वजाहरू चढाउने गरिन्छ यहाँनिर। कस्तो शान्त, कति आनन्दको ठाउँ रहेछ ल हेर्नुहोस्। ए मन्दिर त खोलेको रहेछ त।
यहाँनिर पण्डितहरू बस्छ न।
ए मान्छेलाई भित्र छिर्न दिँदैन अरू बेला पनि?
यहीँ टिका लगाइदिन्छ।
यहीँबाट टिका लगाइदिने हो कि।
ए अनि भित्र दर्शन गर्न नपाइने?
हामीले त टिका पनि ल्याएन त, ल्याएछ माथि
ल्याएको छु।
ए
मात्र टिका छ नि त्यो।
दर्शन चाहिँ यहाँ बाहिरको मात्रै गर्ने हो हामीले?
बाहिर यति नै हो, यति नै हो।
ए अरू बेला पनि यति नै हो? ए ओके।
त्यहाँबाटै टिका लगाइदिन्छ, भित्र जानु दिँदैन।
ए ल
टिका भइहाल्छ त टिका। त्यही त।
यतापट्टि पनि यो खोला रहेछ मन्दिरको ठ्याक्कै साइडमा, सानो खोला छ, मन्दिर खोला किनारमै रहेछ। उतापट्टि पनि अर्को खोला छ, ठुलो खोला। यहाँनिर एउटा भवन छ, यहाँ भगवती अथवा देवीको यसरी चित्र पनि कोरिएको रहेछ। समैजी भगवती, जसलाई डुंग्री माता पनि भनिन्छ, डुंग्री भगवती समैजी, खासमा चाहिँ समैजी भनेर पनि गेटमा नाम लेखिएको छ। ल हामी यसरी अहिले पूजा गर्दैछौँ मन्दिर वरिपरि। ल हाम्रो सबैलाई राम्रो होस्, मनोकामना सबै पुरा होस्, राम्रो होस्। हाम्रो तिनचोटि घुम्नुपर्ने, राम्रो होस्, सबैको राम्रो होस्, घर परिवार सबै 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 सबैको घर परिवार सम्पूर्ण नेपाली विश्वमै शान्ति छाओस्, विश्व सुन्दर रहोस्, लडाइँ झगडा केही पनि नहोस्।
म चाहिँ पहिला नै लाउँछु है। होस्, सुस्वास्थ्य होस्, राम्रो होस्।
धन्यवाद, धन्यवाद।
सोचेको पुरा होस्।
भाग्यमानी।
पैसा दिनु न, होइन दक्षिणा दिनुपर्छ।
पैसा
होइन, त्यहाँ चढाउनु पर्छ, त्यस्तो
ए हो,
बरु यहाँ राखिदिनु,
5-10 चढाउनु पर्छ।
ए
धेरै राख्नु
कहाँनिर राखिदिनु?
रोक्नु रोक्नु रोक्नु, एउटा हाल्ने ठाउँ छ।
म अहिले हाल्छु, अहिले हाल्छु।
यहाँ त
आजको त अहिले हाम्रो लागि ल
अब यो चाहिँ राखिदिनु लाग्ने।
ल हाम्रो काली देवी हुनुहुन्छ यहाँ, काली माता। जय बहिनी डुङ्री माता,
नपाउनु खाना
समैजी भगवती माताको मन्दिर दर्शन गरेर आइयो। एकदमै नयाँ ठाउँ, नयाँ धार्मिक स्थल होइन। समैजी भगवती, जसलाई डुंग्री माता पनि भनिँदो रहेछ। एकदमै खुसी लाग्यो। माताले सबैको कल्याण गरून्, रक्षा गरून्, भलो होस् सबैको। ल अब हामी चाहिँ खिरकोट डुंग्री माताको मन्दिर दर्शन गरेर अब खिरकोटतर्फ जाँदैछौँ। यहाँबाट उकालो छ। सविताजी सकिन्छ?
सकिन्छ सकिन्छ भन्ने चाहिँ
ओहो
रेडी छु भन्नु न।
म चाहिँ रेडी छु। अब हेरौँ बाटो सक्छ, बाटोमा के के छ।
ओके ल ल अब हामी त यस्तो माथि जानुपर्ने छ।
यहाँ
ए बोजूहरू त ल बेचेर आइसक्नु भएछ है।
खिरकोट जानु, खिरकोट क्या
मान्छे
मन्दिर नै जाने हौ हामी, मन्दिर नै जाने हौ।
मन्दिर तलीबाट ए छ।
तली त खै बाटो चलो। मोती निकालिदियो, मोती
उहाँहरू अघि दाउरा बोकेर जाँदै हुन्थ्यो।
म जिन्दगी यहाँ के हो नि पागल
कहाँ जानुभयो?
बाटो नजानु। यही बाटोबाट रोड काटेबाट जा त।
टाढो हुन्छ हौ त, लामो नभयो बाटो, बाटो लामो नभयो।
बाटो छोटो गर्ने
यहाँ छोटो हुन्छ, छोटो पढाउँछ कि यहाँ
के छोटो पर्थ्यो है, खै डाँड अम्बो अम्बो कहाँ पो जाने हो त।
के अरे?
बाटो निको नाइ
बाटो राम्रो चिनेको नै
ए बाटो निको छैन?
नाइ छिन् बा।
नै छ।
अब नभन्नु केही नाइ, अब झुटो गर्दा के छ नि।
बोजू अघि भारी लाँदै हुन्थ्यो, बेचेर आउनुभएको, कसरी बेच्नुभयो?
300 दियो बा खेती लाग्यो।
एउटाको?
बाटो त यति निको कोही त नाइ हिँड्ने बाटो त अलि मैले गइया हुँ।
कोही हिँड्दैन
मैले बेला हेरालमा गएको थिएँ, हेरालमा गएको थिएँ, एक जाडन थियो पो तपाईँ कहाँ गएको थिएँ अहिले मैले त निको गइरहेँ भने लाठी रोटो रोटो टाढो भइहाल्यो, निको बाटो हिँड्नु पऱ्यो त।
निको बाटो। त्यो माथि पुगिन्छ, रोडै रोड गएर डाँडा पुगिन्छ, पुगिन्छ।
पुगिन्छ पुगिन्छ।
त्यो लास जुन लास ल्यायो नि त्यो बाटोमा निक्लिनु पर्यो।
है है भारी हो।
बोजू नै हामी सकिन्छ
है बा सके जा बा जा जानु होला ती।
सकिन्छ सकिन्छ,
है है रिसाइ त जाइ जाला, बिस्तारो जानुले हो पाइया मान्छे चलाए
बिस्तारै जाने।
नै हामी आफै।
ओइ पनि आफ्नो मनो गरेर ल्याएको त के चाहिँ नि हुन्छ मेरो मान्छे।
ल तपाईँको नाम के हो बोजू?
मेरो नाम नन्दा हो बा।
नन्दा। बोजूको?
दिदीको नाम के हो? धाउले हो बा। धाउले
के नाम?
धौली।
धाउले।
दाउली।
अनि छोराछोरी कति छ?
घरमा को को हुनुहुन्छ?
मेरा को एक्लै छ बुवा नले चेलो
हजुर।
एक्लै।
बेङ्गलोर छ,
दुई चेला बिहा गरेर लुन कहाँ।
दुई चेला बिहा गरेर राख्छ अलि माइतै छन्, जेठाइ चेला बुहारी माइतै छन् बा।
ए भनेपछि तपाईँ र तपाईँको श्रीमान मात्रै घरमा?
श्रीमानले गइया बा धनगढ गइरहेछ, एक्लै छ।
एक्लै।
धनगढी किन जानुभएको?
जेठा चेलाले जग्गा बनाउन भन्यो बा, कहाँ पो किन्दाउ भन्यो, उसले दोबन्न जाएछ बड्डा। हो एक्लै छौ एक्लै छौ।
ओके ल हुन्छ, धन्यवाद।
बा हो।
खानु ल, मिठो हुन्छ। ए खाँदै बाटोमा खाँदै खाँदै जानु ल।
हुन्छ ल हुन्छ। ल निको यहाँ पो तम्बो बा।
हस्।
बाटोको मेसै छैन यहाँ, के छ
ए ल बाटै हरायो अरे यहाँ आएको त।
बाटोको मेसै छैन र।
हामी अहिले खिरकोटतर्फ जाँदैछौँ माथि।
बाटोको मेटो थिएन, गाइडले बाटो हरायो।
यो तलबाट चाहिँ माथिबाट हामीले तल दार्चुला अनि पारिपट्टि धारचुला पनि देखिने गरी जाउँ भनेर यो माथिको डाँडा जाँदैछौँ। खिरकोट भन्दो रहेछ। बाटो पनि हरायो, अब यहाँ मिसो छैन। यता हो सविताजी।
हेलो, उकालो चढिँदैछ है साथीहरू, उकालो चढिँदैछ। ट्राई गरेको यो जोतमा जानको लागि वार्मअप हो मेरो। सक्छु कि सक्दिनँ भनेर आज नै हो ट्रायल मेरो। सक्यो भने सक्छु रे, नभए जान पाउँदैन भन्दै हुनुहुन्छ रैजीले। यता हो बाटो, त्यतै हो बाटो, बिस्तारै
यता पनि छ,
रानी चाहिँ दिदीले भन्ने हो, रानी भन्ने हो।
यता आयो
मन्दिरलाई
मन्दिर
हाम्रो
देउराली भन्छ कि बाटो हिँड्दै हिँड्दै
यस्तो देउराली।
यो चाहिँ ढुङ्गा चढाउने हो।
यहाँ ढुङ्गा चढाउने हो। ए ल हाम्रो चाहिँ पाती चलाउँछ हाम्रोतिर चाहिँ।
पार्टी ढुङ्गा
हजुर ल यहाँ अब हाम्रोतिरको जस्तै यहाँ ढुङ्गा चढाएँ त मैले। ल हाम्रोतिर चाहिँ देउराली भन्छ क्या यस्तो, अनि पातहरू चढाउँछौँ हामी चाहिँ।
बाटोहरू राम्रै। बहिनीले देखेँ बाटो।
ल सविताजीको त अहिले नै बिजोग भइसक्यो। ल ल ल
अँ
पानी पर्छ
बाटोभरि यस्तो गिटी छ अनि।
बाटो यस्तो मसिनो गिटी छ होइन।
ल खासमा हामी आउनुपर्ने जानुपर्ने यो उता हामी खलङ्गा, हामी यताबाट ल हिँड्नु हामी यो माथि जानुपर्ने छ।
यता यता होइन अगाडि त्यो माथि त्यो पुग्यो अब बाटो।
हिँडिसक्यो एउटा चाहिँ
सर्टकट बाटो हिँडेको बिचली होला जस्तो छ यहाँ माथि।
बरु टाढो जान्थ्यो चाहिँ बाटो भेटेन।
यो ट्र्याक खोलेको यहाँ माथि छ होइन भन्ने कुरो छ, त्यहाँ पुग्नुपर्ने छ। हामी यहाँ अलमल भयो यतातिर।
सक्दैन मैले, सक्दैन अरू।
सविता अच्छा रुइहालेको?
हजुर रोग होइन पसिना हो के।
माथिको बाटो नि यस्तै हुन्छ, त्यो पहिला पहिला त
ओ my गड,
तर त्यो मान्छे हिँड्ने हुन्छ नि त।
एक वर्ष पहिला नहिँडेको हुन्छ, फेरि अहिले
अहिले त हिँडेर त बाटो बनिसकेको छ नि त। यहाँ त मान्छे नै हिँडेको छैन,
यो रोड आइसक्यो।
कति साह्रो डराएको तिमी साथीहरू, रुई पो रहेर छ।
रोड चाहिँ आएको हो, मान्छे यो रोडसम्म कसरी पुग्ने भन्ने हो क्या। भेट्यो दिदी,
कस्तो नराम्रो नहुने कि फेरि।
रोड पुग्यो, रोड पुग्नु भयो।
ए ल उहाँ सरस्वती दिदी त माथि पुगिसक्नु, रोड पुग्नुभयो।
अब कताबाट बहिनी हामी अब?
अब हामी जाने। ए माथि पुग्नु भयो त, ल जाने बाटो रहेछ।
ल हिँड्नु त, डोप देखाउनु हामीलाई बिस्तारै हिँड्नु है।
ल हिँड्नु हिँड्नु यताबाट।
तर
ल
आउनु यस्तो झारहरू।
एकछिनै उहाँले अर्को बाटो भन्दै हुन्छ कि अलिक अप्ठ्यारो छ अरे।
म त रोडमा पुगेँ त।
उहाँ रोडमा पुगिसक्नुभयो उहाँ।
कति बाटो
ल हाम्रो मिस्टेक भएछ अघि रुट, अहिले फेरि यसरी जाँदैछौँ हामी। आम्मा, खतरा रहेछ बाटो त, सर्टकट बाटो हिँडेको हराइयो, फेरि रुट चेन्ज गरेर जाँदैछौँ।
एडभेन्चर खोज्न आएको यही
माकुरा स्टाइलमा।
सगरमाथा चढे जस्तो भइरहेछ कि हामीलाई त। पुग्यो अब।
ल ओ सविताजी, ओ सविताजी, माथि हाँस्दै हुनुहुन्छ उहाँ सरस्वती दिदी माथि पुगेर।
आउनु रहेछ हामी उता।
भिरतिर पुगेर हुन्छ।
हामी यहाँबाट अघि क्रस गऱ्यौँ होइन, तर खासमा चाहिँ यता रहेछ क्या बाटो आउनुपर्ने। ल हेर्नुहोस् भिर यस्तो छ। ओहो ल अहिले चाहिँ यो ल बाटो अहिले चाहिँ बाटोको ट्र्याक भेट्यो भनौँ होइन, ठिक छ अहिले त। आम्मामा ल एउटा एडभेन्चरै भयो आज, एडभेन्चर भयो हाम्रो लागि। बाफरे। ल पारिपट्टि हेर्नुहोस्, ओहो कुहिरो लागिरहेछ। हाम्रो उता कता हो चाहिँ यो डाँडाले छेकेको छ, अझै पर हो के भन्छ।
गर्छन् शक्ति दिन्छन्।
खलङ्गा त कहाँ पो हो, खलङ्गा त पर हो नि खलङ्गा त है। आम्मा कता हो कता छ। ल
त्यो माथि पनि त्यहाँ पनि दुधबन जाने बाटो यस्तै हुन्छ, यस्तै हो सेम।
ए दुधवन जाने बाटो पनि यस्तै हुन्छ अरे। ल
त्यो नजानु त्यस्तो भयो हो, नजानु भयो, न डरले उयो ल नजानु। यहाँ खलङ्गै बस्नु, हामीसँगै बस्नु यहाँ।
के गरौँ?
अब तलको झन् म माथिको जस्तो भयो न।
ल बाटो आयो होइन त बाटो। सविता बाटो आयो।
अनि हेर्नु त त्यहाँ भिड कस्तो ठाडो भिड छ त।
आम्मा भिड त अनि है टेरेको। ल
अनि म त यहाँ आएँ त,
योभन्दा
त्यही त हो, यहाँ झन् डेन्जरमा आउनुभयो।
यहाँ त डेन्जर छ, डेन्जर छ।
आजकल रोड गएर डुङ्लिङ पुग्न पनि सजिलो छ दिदी। डुङ्लिङ जान पनि कहिले काहीँ काहीँ ठाउँमा त ओह्राल्नु पर्ने क्या।
नि यहाँ टाउकोमा राख्नु
जे होस् दुधवनको प्र्याक्टिस भयो।
यो ठाडो योभन्दा ठाडो बढी होला,
योभन्दा अझै ठाडो हुन्छ।
चारै हात खुट्टाले हिँड्नुपर्छ अरे।
कम्तीमा 4 घन्टा 5 घन्टा त्यो उकालो काट्नुपर्छ यस्तै ठाडोमा।
अब
म हिँड्न सक्दो रहेछु त।
एउटा पडाव पार भयो, एउटा चरण पार हो।
त्यो बाटो नभेटेर
यस्तो म त अँ
हिँड्न सक्दो रहेछु। म बाटो नभेटेर हो कि काजी डराएको पनि होइन, बाटो नभेटेर चाहिँ रिस उठेको क्या।
बाटो।
अब यहाँबाट
मालबेला।
टिकटक बनाउने कि आइहाल्नु।
ल कुकुर भुक्दैछ। अरे कतिजना पो हुनुहुँदो रहेछ, धेरैजना।
खिरकोट जाने बाटो कहाँ हो?
खिरकोट कता जाने?
उकालोमा जाने कि अब दार्चुला जाने?
दार्चुला जाने यति म त्यो छोयो होला पर त्यो
डुङ्ग्री मन्दिर यहाँ
बाटो बिचारपट्टि
पर फाक्लम्बो बाटो बिस्तारै आएको त झोल आएको हो कि हाम्रो त। अब दार्चुला त
खिरकोट नमायो पानाइग्यो
पानी आयो कि अब खिरकोट के जानु?
खालि घुम्नु
खालि घुम्नु घुम्नु भिडियो बनाउनु।
यति म त्यस झापार त्यति ल्याएर
उहाँ उनीहरू होइन तर म चाहिँ बुझ्थेँ त।
म सोझा
ल के भन्छ ल
ल पानी परिरहेको छ अहिले फेरि, निकै ठुलो पानी पऱ्यो। हामी चारजना छौँ। बाटो यहाँ तिनवटा बाटो देख्यो कि, एउटा हामी हिँडिरहेछौँ, अर्को बाटो यो बिचमा छ, अर्को बाटो उहाँ तल पनि छ। फेरि हामी अलिअलि कन्फ्युज भइरहेछौँ, तर कन्फ्युज हुँदै पनि हामी हिँडिरहेछौँ है। अघि यो पारीको घरहरू होइन, हामी तलबाट माथि देखिन्थ्यो, अहिले त हामी यति माथि छौँ कि बराबरै तल देखिँदैछ। तल हेर्नु नि, हामी त्यो बाटो हुँदै आएको हौँ, यति माथि डाँडामा आएको छौँ अहिले। वाह ल हेर्नुहोस्, ल यहाँबाट छुट्यो बाटो, त्यो महाकाली देखियो।
यतापट्टिको सानो भाग
हजुर
त्यहाँबाट पण्डितहरू त्यहाँ डुङ्ग्री मन्दिर जान्छन् कि त्यो
इन्डिया खोतिला भन्ने माथि
ए हजुर ओके।
बाहुनहरू त्यो गाउँबाट जान्छन्।
ल यो के अरे इन्डियाको के ठाउँ यो देखिएको?
खोतिला खोतिला खोतिला।
खोकिला,
खोतिला खोतिला
खोतिला, खोतिला गाउँदेखि इन्डियाको यो महाकाली नदी भइहाल्यो। हामी कति माथि छौँ ल हेर्नुहोस् त है, बाफ्रे। ल
गयो अनि तल सानो पुल राखिएको छ आजकल।
ए हजुर, यो बङ्गा बगर पहिले यो बाढीले बगाएको ठाउँ अरे होइन, अब झोलुङ्गे पुल पनि थियो अरे, घरहरू सबै बगाएको है।
यहाँ त घरहरू सबै बगाइसक्यो, यताउता यतापट्टि पनि थियो घर, यतापट्टि पनि थियो।
हजुर ए दुईतिरै थियो अरे। अनि अहिले पुल बगाएपछि यहाँ सानो यो काठको पुल हो कि के हो यो?
काठ त होइन, लुहाकै हो त्यो।
ए, काठे जस्तै बनाएको रहेछ, तर जे होस् पुल रहेछ।
काठे जस्तै। डिजाइन काठे जस्तै।
हजुर, डिजाइन काठको जस्तै बनाएको रहेछ। ल, हामी यस्तरी जाँदैछौँ है त अब। ल साथीहरू, अहिले हामी चाहिँ ठ्याक्कै यो दार्चुला खलङ्गाको बङ्गबगर भनौँ, बङ्गबगरको ठ्याक्कै शिरमा छ, माथि सिरानमा यो तपाईँले देखिराख्नु भएको छ बङ्गबगर। पारिपट्टिको चाहिँ इन्डिया, इन्डियाको के ठाउँ यो? खोतिला। खोतिला वारी बङ्गबगर नेपाल, पारी खोतिला रहेको छ। यो पर पनि भारतकै बाटो है त्यो इन्डिया।
ब्यास जाने बाटो त्यही हो, दुम्लिङ जाने।
दुम्लिङ जाने बाटो पनि इन्डियाबाट जाने बाटो त्यही हो, नेपालबाट जाने बाटो चाहिँ यो होइन त, यहाँ छ है, यस्तो छ। ल हेर्नुहोस्, महाकालीको यतापट्टिको यो हाम्रो नेपालको बाटो भयो, यता पारिपट्टि चाहिँ फिलिलिली भारतको बाटोबाट गाडीहरू कुदिरहेछ है त। अहिले कस्तो राम्रो छ, कुदिरहेछ गाडीहरू।
गाडीहरू कति कुदिरहेछ।
अहिले तपाईँको मानसरोवर आदि कैलाश जाने सिजन हुँदो रहेछ यतिखेर। अनि उम पर्व, त्यसको लागि सब रिजर्भ गाडीहरू कुदिरहेको छ, यात्रीहरू भन्दो रहेछ, तीर्थयात्रीहरूको। अब हामी यताबाट अब चाहिँ वा कस्तो दामी देख्यो यहाँबाट। ल फाइनल्ली साथीहरू हामी आइपुग्यौँ दार्चुलाको भ्यू हेर्नको लागि, दार्चुलालाई हेर्नको लागि। वाउ, ल ओहो, दार्चुला र धारचुला वारिपारी, आमामामा, अझै तलबाट अझै दामी देखिन्छ होला। वा ल साथीहरू, फाइनल्ली हामी दार्चुला अथवा खलङ्गालाई हेर्नको लागि आइपुग्यौँ। खिरकोट माथि रहेछ, तर हामीले दार्चुला अथवा खलङ्गा बजार हेर्नको लागि चाहिँ यो डाँडा नै ठिक रहेछ। भ्यू कस्तो दामी देखिने क्या, बाफ्रे। वा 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 वाउ। ल हाम्रो पुल यहाँ तल रहेछ। यो खलङ्गा बजार र धारचुलाको पुल यही भइहाल्यो, हामी वारपार हुने। यतापट्टि धारचुला भयो यो बजार, भारतको धारचुला, यतापट्टि नेपालको खलङ्गा बजार। यो परको यो चाहिँ गल्फे बजार हो। धाप त यहाँबाट देखिन्छ कि देखिँदैन? धाप देखिँदैन। यो महाकाली यतापट्टि भारतले हेर्नु न, त्यहाँनिर चाहिँ यसरी यो वालहरू उठाइरहेछ होइन। नेपालतर्फ चाहिँ खोलाको धार फेर मतलब परिवर्तन हुने गरी यसरी बनाइराखेको पनि छ। यो चाहिँ खलङ्गा बजार। ल फाइनली साथीहरू हामी यो खिरकोट भन्ने ठाउँको यो पोइन्टमा आयौँ, जहाँबाट चाहिँ खलङ्गा बजार त्यसै गरी धारचुला भारतको पनि देखिरहेका छौँ होइन। एकदमै एउटा इच्छा थियो अलिकति माथिल्लो डाँडाबाट चाहिँ खलङ्गा बजारलाई हेर्ने भन्ने थियो, त्यो इच्छा आज पुरा भयो। हामी डुंग्री माताको मन्दिर पनि पुगेर आयौँ, दर्शन पनि गरेर आयौँ र तपाईँहरूलाई अहिले देखाउँदैछौँ हामी यसरी खलङ्गा बजार र धारचुलाको भ्यू भनौँ माथिबाट। अत्यन्तै सुन्दर बजार, दुईटा बजारहरू, नेपालको सदरमुकाम, दार्चुलाको सदरमुकाम खलङ्गा बजार, खलङ्गा बजार यो साइडमा पर्यो महाकालीको, पारिपट्टि भारतको उत्तराखण्डको पिथौरा गढ जिल्लाको धारचुला हामीले यहाँ देखिरहेका छौँ।
साथीहरू, आज फाइनल्ली हामी चाहिँ खलङ्गा बजारको माथि डाँडा खिरकोट भन्ने ठाउँमा आइपुगेका छौँ। खिरकोट चाहिँ अलिक माथि छ, त्यसको अलिक तल्लो डाँडा, जहाँबाट चाहिँ दार्चुलाको सदरमुकाम खलङ्गा, त्यसै गरी पारिपट्टि धारचुला, पिथौरागढको जिल्ला होइन त, पिथौरागढ को धारचुला, यो चाहिँ उत्तराखण्ड राज्य पर्छ। वारी खलङ्गा पारी धारचुलाको चाहिँ राम्रो भ्यू देख्ने ठाउँमा आइपुग्यौँ र तपाईँलाई पनि यहाँको दृश्य हामीले देखाउन पायौँ। हामी चाहिँ बिहान डुंग्री माताको मन्दिर पनि गएका थियौँ र त्यहाँबाट हामी अलिकति भिर चढेर माथि गाउँ हुँदै अनि फाइनल्ली हामी खलङ्गा बजारको माथिल्लो डाँडा खिरकोटतर्फ आएका छौँ। र यो तपाईँलाई यो दृश्य देखाउनु पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। मलाई पनि माथिबाट यो एक खालको भ्यू, दार्चुला बजारको खलङ्गा बजारको भ्यू हेर्न मन थियो, सँगसँगै पारिपट्टिको पनि भारततर्फको पनि भ्यू हेर्न मन थियो। फाइनल्ली आज हामीले तपाईँलाई यो देखाउने अवसर पायौँ। हामीलाई दुईजना हाम्रो सरस्वती दिदी, त्यसै गरी हाम्रो जानकी बहिनी बुहारी, उहाँले ल्याइदिनु भएको छ यो ठाउँसम्म। पानी परिरहेको थियो, रुच्दै भिज्दै हामी आइपुग्यौँ र तपाईँलाई यो दृश्य देखाउन पायौँ। दर्शक महानुभावहरू, अत्यन्तै हेर्नुहोस्, यो खलङ्गा बजारको चाहिँ यो आर्मीको ग्राउन्ड हो, आर्मी क्याम्प छ त्यहाँनिर। यो मुख्य बजार भइगयो खलङ्गा बजार। यो परको चाहिँ गल्फे भन्ने ठाउँ हो यो। यो नेपाल भारत अब धारचुला बजार जाने, खलङ्गा बजार र धारचुला बजार जोड्ने पुल। यो पारिपट्टि धारचुला बजार भारतको बाक्लो बस्ती छ भारततर्फ पनि। र यो बाटो जुन छ, यो बाटो चाहिँ यो लिपुलेख जाने बाटो, लिपुलेख पास जाने बाटो भारतले बनाएको। यो पारी यसरी भारतले पक्की रोडै बनाएको छ।
मौसमले हामीलाई